पछिल्लो समय नेतृत्वको ओछ्यानसम्मै बिचौलियाको पहुँच पुगेको प्रसङ्ग निकै चर्चामा छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि सांसदको ओछ्यानसम्मै भ्रष्टाचारी पुगेको सन्दर्भ कोट्याए। बैठकको आकस्मिक समयमा बोल्दै सांसद अमरेश सिंहले नेपाली कांग्रेसका महामन्त्री गगन थापाको बेडरुमसम्मै भ्रष्टाचारीको पहुँच रहेको आरोप लगाएका छन्। सर्वोच्चबाट भ्रष्टाचारी प्रमाणित भएको व्यक्ति महामन्त्री थापाको बेडरुमसम्म पुग्ने गरेको सिंहको दावी छ। सांसद सिंहले आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने भन्दै सर्वोच्चबाट भ्रष्टाचारमा कैद र जरिवाना दुवै पाइसकेको व्यक्ति महामन्त्रीको बेडरुमसम्मै पुग्दा पनि अहिलेसम्म कांग्रेसले थापालाई हटाउन नसकेको बताएका छन्।
भर्खर दुई तिन दिन पहिला काङ्ग्रेसका महामन्त्रीले भन्नुभएको थियो कि प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया छ, त्यो थाहा छ कि छैन? जसरी एउटा उखान छ कि आफ्नो आङको भैँसी नदेख्ने अर्को आङको जुम्रा देख्ने। उहाँको बेडरुममा सर्वोच्च अदालतबाट भ्रष्टाचारमा सजाय पाइसकेका, कैद र जरिवाना दुईटै पाइसकेको उहाँको बेडरुममा छ। अहिलेसम्म नेपाली कङ्ग्रेस उसलाई हटाउन सकेका छैन, किनकि नेपाली कङ्ग्रेसलाई नियम र कानुन संविधानको पालना गर्न आउँदैन।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 2 साता अघि मात्रै एक कार्यक्रममा बोल्दै प्रधानमन्त्रीको ओछ्यानसम्मै बिचौलिया पुगेको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आइतबार महामन्त्री थापालाई जवाफ फर्काउँदै आफ्ना ओछ्यानसम्म बिचौलिया पुगेको पुष्टि गर्न चुनौती दिएका थिए। विषय सेलाउन नपाउँदै अमरेश सिंहले पनि त्यही प्रसङ्गलाई कोट्याउँदै महामन्त्री थापाको बेडरुममा बिचौलिया पुगेको आरोप लगाए। त्यसो त अमरेश सिंह यसअघि पनि महामन्त्री थापामाथि खनिएका थिए। उनी पटक पटक महामन्त्री थापामाथि आक्रोश पोखिरहेका छन्। यसअघि पनि प्रतिनिधि सभाको बैठकबाटै कांग्रेस महामन्त्री थापालाई भ्रष्ट र बिचौलियाले घेरेको आरोप लगाएका थिए।
उहाँ भारतको दक्षिणी भारतको फिल्म शैलीमा 200, 300, 400 गाडी लिएर कहिले वीरगञ्ज पुग्नु, सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। त्यो लोकतन्त्र हो? त्यो बिचौलिया तस्कर दलालले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैन। त्यसकारणले खतरा लोकतन्त्रको यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलपतिबाट छ। लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ, त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो। न हामी जनता लुट्या छौँ, न लुट्नेवाला छौँ। लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ।
गगन र अमरेशको दुश्मनी 79को आम निर्वाचनदेखि सुरु भएको हो। सर्लाही 4मा नेपाली कांग्रेसबाट प्रतिनिधि सभाको चुनावी टिकट अमरेशले नपाएपछि उनी पार्टी नै परित्याग गरेर स्वतन्त्र उम्मेदवारी दिएका थिए। सर्लाही 4मा कांग्रेसबाट महामन्त्री गगन थापालाई चुनावी टिकट दिने केन्द्रको तयारी थियो। यद्यपि पछि थापा काठमाडौँ 4बाट चुनाव लडे भने सर्लाही 4मा कांग्रेसले नागेन्द्र कुमार राईलाई टिकट दियो। कांग्रेसमा रहँदासम्म एउटै गुटमा रहेका गगन अमरेशको सम्बन्ध चुनाव यता भने बिग्रिएको छ। अहिले अमरेशले महामन्त्री थापालाई चर्को आरोप र उनको आलोचना गर्न कुनै कसर बाँकी राखेका छैनन्।